हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ है। अनि हामीले चाहिँ खुट्टा लिएको थियौँ, खुट्टा हामीले चाहिँ मैले चाहिँ प्रायः जस्तो सुँगुर मारेको ठाउँबाट चाहिँ खुट्टा ल्याउने गरेको छु। खुट्टा खाएपछि चाहिँ अप पुरै पावर आउँछ कि तागत आउँछ, काम यसरी गर्नुपर्ने हुन्छ नि त, त्यही भएर है। अनि खुट्टामा चाहिँ अलिक बोसो पनि हुँदैन, ग्यास्ट्रिकको समस्याले गर्दा पनि हो होइन। अनि खुट्टा ल्याएको छौँ। अब चाहिँ हामी खुट्टा मजाले पहिला काटेर त्यसलाई चाहिँ बोइल सोइल धोएर गरेर अनि त्यसलाई चाहिँ फेरि उसिनेर सिटी लाएर चट्ट खाने हो होइन शर्मिला राई?
यस।
खोइ त खुट्टो ल्याउनु न खुट्टो। ल खुट्टो आइसकेको छ, खुट्टो खोइ कता खुट्टो? यहाँ चाहिँ खुट्टो छ साथी हो, यिनीहरूलाई चाहिँ अब बनाउने हो मजाले। यो चाहिँ हामीले तल हाम्रो गाउँमा सुँगुर काटेको थियो अनि लिएर आएको मैले। अब यसलाई चाहिँ हामी बनाएर खान्छौँ मजाले। के अरे हेर्नुहोस् है साथीहरू, यस्तो दामी छ, खोलिरहेछ, आनन्द छ। एक केजीमा पानी पनि पर्न सक्छ है फेरि। ल शर्मिलाले चाहिँ जहिले मासुहरू कुखुराहरू चाहिँ घरमा आफै बनाउनु खोज्छ कि, मैले बनाउँछु न भनेको, अहँ हुँदैन मै बनाउँछु भन्छ। साथीहरूले चाहिँ मलाई कति अल्छे बुढा भनेर भिडियोमा यार कति अल्छे बुढा त आउँदैन बुढीले भन्छ। ल है खुट्टा मजाले बनाएर खानुपर्छ। सबै साथीहरू यसलाई चाहिँ ठुलो ठुलो पिस खानुपर्छ मजाले, जम्बो पिस। ल है साथी हो, काटेर रेडी भएको छ मासु चाहिँ। ल हामीले चाहिँ प्रायः मासु लिएर यसरी काटेर एकचोटि चाहिँ उमाली पठाउने हो। अनि यसको फोहोर मैलाहरू चाहिँ सबै जान्छ कि, त्यो धुनुभन्दा पनि धोएको चाहिँ अलिक चिल्लो भएर जाँदैन कि। यो उम्काइ पठाउनु अथवा बोइल गरी पठाउनु भन्छ, एकदम सफा हुन्छ। त्यसपछि चाहिँ पकाउनुपर्छ है त। ल यसरी हर्दी हालेर उम्काउँदा चाहिँ अति राम्रो हुन्छ यो।
हजुर। लबन।
के के थन्काउने थन्काउ।
खुट्टै खान्छस्।
ल यसलाई चाहिँ बोइल गरी बढाएको है, यसको मैला सैलाहरू चाहिँ सबै जान्छ। यस्तो दामी तरिकाले। मासु त छिप्पिएको है, बढ्छ मासु, छिपेको मासु छ फेरि।
हो।
हो त्यहाँ हेर न बढी निस्क्यो। ल साथीहरू यहाँ चाहिँ बोइल गरिसकेको छौँ हामी। यसलाई चाहिँ अब पकाउनुपर्छ मजाले। दामी भएछ है।
हो आरीमा।
यहाँ निकालेर आधी पकाउने हो, आधी चाहिँ राख्नुपर्छ। आधी खाइसकिन्छ होला त, 2 केजीले दुई छाक
एक केजी एकचोटिमा।
खतरा खाने हो है, तर ठिक ठिकै छ, हुन्छ होला।
एक केजी।
ल है निकालेर सकिएको छ है साथीहरू है। अब यसलाई चाहिँ कुकरमा हालेर पकाउनुपर्छ है त। मासु यहाँ सिटी हाल्ने अब मजाले टक्क अनि खानुपर्छ।
हड्डी
आज चाहिँ ठुलो जम्बो पिस होइन शर्मिला राई? यता ब्याम्बो सुट पनि छ, यो चाहिँ हामीले उसिनिरहेको छौँ, फेरि यसलाई मासुमै हालेर खाने भनेर शर्मिलासँग। कस्तो हुन्छ पहिलोचोटि हामीले चाहिँ ट्राई गर्दैछौँ त।
मिठो हुँदैन मासु राम्रो उसिनी खान्छ भने जस्तो लाग्दैछ।
टक्कसँगले।
चनाको खुट्टाहरू पनि भनेको चाहिँ सुनेको।
कसले खाने त्यत्रो?
यो पानीमा तारिराख्नुपर्छ होइन।
अहिले भरे तारिराख न, बेलुका खानुपर्छ त्यसलाई। मुसा मार है मुसा। त्यसो त्यसो हामीले चाहिँ यसरी एकैचोटि लगाउने अनि खाने। ल यसरी सबै नुन बेसार सेसार हालेर चट्ट उसिनेर खाने हो। आज ठुल्ठुलो पिस छ सुँगुरको मासु, सुँगुरको खुट्टा। ल अब चाहिँ चैनिक्री एक घन्टामा प्लात्तै मजाले पाक्छ। के गर्दैछ बाबु? यिनीहरूलाई ओहो ल मासु पाक्न पाक्न लाग्यो जस्तो छ। ल है साथीहरू, अब चाहिँ हामी खाना पसाउँदैछौँ। त्यहाँ चाहिँ मासु पाक्दैछ। चाहिँ सुँगुरको खुट्टाको ठुलो जम्बो पिस बनाएर उसिनेको छ, खाने हो। शर्मिला राई, कसले सम्झ्यो शर्मिला राईलाई? शर्मिला राई।
पर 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 पुगेछ।
सब्जी बाँडिदिनु जाँदैछ। ल हामी चाहिँ खाना बनाउँदैछौँ है। अब चाहिँ मासु पाको साथीहरू, मासु पनि यहाँ पाक्यो पाक्यो जस्तो छ। पाएको भन्नु शर्मिलाले पाएको होला सायद। खाना पाक्दैछ। छेउमा राखिदेऊ न, हो त्यहाँ त्यहीँ पनि पाक्छ, पाक्दैछ भने राख्छ। ल सबै पाक्दैछ। हामी चाहिँ बिहानको खाना खान रेडी गर्दैछ। मासु छ आज चाहिँ, मासु खाने भने। ल हामी चाहिँ अब मसला पिस्छौँ है। यो मसला मासुमा हाल्ने मसला अघि दिनुपर्छ चाहिँ। जिरा, लसुन, अदुवा हामीले दैनिक खाने, दैनिक प्रयोग गर्ने मसला चाहिँ यस्तो छ है। हामी चाहिँ प्रायः जस्तो गाउँघरको अर्ग्यानिक आफ्नै बारीमा फलेको सबै हाम्रै बारीमा यो जिरा मात्रै किनेर ल्याएको हो। भइरहेछ पानी पछि घाम लागेर होला कि दामी रमाइलो दसैँ आउँदैछ जस्तो लागिरहेछ। दसैँ आउँदैछ जस्तो लाग्दैछ मलाई।
होइन, दसैँ आउनु अझै 2 महिना बाँकी नै छ त।
ल है मसला पिसेर सकिएको छ। बिस्तारै अब हामी तरकारीहरू बनाउँछौँ। खानाहरू पाक्दैछ। ए ल खाना पनि रेडी भयो। खाना पाकेर रेडी भएको छ। यता मासु पाकेर रेडी भएको छ। यसलाई चाहिँ अब एकताल झान्नुपर्छ। यहाँ मसला छ, प्याज पनि हाल्ने हो। ल आज चाहिँ प्याज पनि तरकारीमा हाल्दैछौँ हामीले। यो प्याज कहिले काहीँ यो चाहिँ किनेर ल्याउनुपर्छ, हाम्रो गाउँमा फल्दैन। ओहो पानी धेर भएको हो। ल हेर्नुहोस् है, हामीले चाहिँ तामा र मासु उसिनेको थियौँ। प्याज पनि काटेर रेडी भएको छ।
बस्नु बस्नु।
आहो मासु त ल हेर्नुहोस् त दामी दामी भएछ। यसलाई चाहिँ आज ड्याममा खाने हो। कत्रो कत्रो पिस है।
एक एक पाउ त छ, 1 केजी ज्यादा छ नि यहाँ मासु, 2 केजीमा माथि त्यति त छ। सबै हाल बेलुकासम्म खानुपर्छ, सक्दैन। ल हेर्नुहोस् साथीहरू, दुईजनाले खाने तरकारी चाहिँ सहर बजारमा चाहिँ यति तरकारी चाहिँ 8-9 जनाले खान्छ होला। यो हालिदिइहाल्ने अनि पाकिहाल्छ एकैचोटि दामी हुने मात्रै। अब पाक्न पाक्न लाग्यो, हामी केही छिनमै अब खाना खान्छौँ अनि फेरि दिउँसोको आफ्नो आफ्नो काममा कुदिहाल्नु पर्ने हुन्छ। सन्चै हुनुहुन्छ बोजू? कता यहीँसम्म बोजू? ए फोन गर्नु हुने? फोन गर्दै हुन, यहाँ बोजू फोन गर्न आउनु भएको अरे। ल है साथी हो, अब चाहिँ तरकारी उम्लो, अब खाना खानुपर्छ। यो चाहिँ उमाल्ने मात्रै हो कि पाकिसकेको छ उसिनेर। आज चाहिँ सुँगुरको यत्रो यत्रो पिस बनाएर चाहिँ हामीले उसिनेको छौँ, मजाले दिनुपर्छ पुरा होइन बोजू? बोजू मजाले हाँस्नु भयो त। ल है सबै रेडी भएको छ खाना तरकारी। अब हामी चाहिँ खानाको लागि एकदम आतुर आतुर छ, भोक पनि लागिरहेछ।
भात भन्दा तरकारी धेरै।
पहिला चाहिँ मलाई नै खानुहोस् भन्दैछ शर्मिलाले, ऊ चाहिँ तातो तातो भात खानु सक्दैन कि, पहिला चाहिँ बिरालोलाई है त। कस्तो सादा सेतो देख्नु होला, तर यहाँ चाहिँ सबै मसला ससला हालेको छ है, पुरै मिठो न मिठो लाग्छ हामीलाई चाहिँ।
तल तल।
ल खाना खाउँ है त। खाना चाहिँ यस्तो हुन्छ, यो मकैको र प्राय मिसाएर पकाउँछौँ हामी चाहिँ। धान फल्दैन गाइजहरू, के गर्नु। तरकारी तरकारी जिउ झन् सरकारी। आमामा कत्रो कत्रो पिस है।
मासुले
ल मासु खुवाइ यस्तो हुन्छ हाम्रो गाउँघरमा, कहिले काहीँ भेटिन्छ खानु परेन बापु।
मासु त खाइँदैछ नि।
ल भयो हो है त। ल आज चाहिँ मैले मासु छुनुपर्छ भनेर हात पनि धोएको छु यहाँ, टक्कसँगले कस्तो कोरिएछ बनाउँछ।
बोजू त सुँगुरको मासु खानुहुन्न नि बोजू त।
दामी हुँदो रहेछ तामासँग।
फर्स्ट टाइम हो है तामासँग। मिठो हुन्छ चाहिँ भन्थ्यो, पल्लोहरू साइलीहरू राँगाको खुट्टासँग उसिनेर चाहिँ खान्थ्यो।
राँगाको मासुसँग त खाएको
त्यसो भरेदेखि गत्रौँ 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 आइपुग्यो त फेरि। तपाईँले के भएर दिनु त मलाई भात दिएको थियो त भनेर सम्झेर आए जस्तो। एक फन्को मात्रै लाउनु भयो, फर्केर आएछ बिचरा।
हेर्दैन कि। यो चाहिँ तामा मासुसँग पकाएको दामी छ, मासु जस्तै हुँदो रहेछ।
मासु यस्तै हुँदो रहेछ।
यो चाहिँ पोकसँग चाहिँ फर्स्ट टाइम खाएको है, नत्र पहिला भैँसीकोसँग चाहिँ पुरा खाइन्थ्यो।
पखै पख, मासु तातो छ, अहिले म सेलाएर दिन्छु।
अलिकति भात खान्छु है।
जम्बो पिस है साथीहरू, जम्बो पिस।
तातो रहेछ है। दामी छ।
खासै चिल्लो छैन नि योचोटिको चाहिँ, नभए त चिल्लोले।
तामा है, दामी छ। मिठो छ।
घरको चाहिँ मारी पठायो अरे बोजू।
अँ, मरिरहेछ त्यो।
बोजूहरूको पनि बिहाएको थियो अरे क्या।
उसको माउले हेर्दैन थियो, दुध पनि खुवाउँदैन थियो।
भोकले मऱ्यो नि।
जौलेमाको पनि दुईवटा बिहाको थियो अरे।
तामा चाहिँ खानुहुन्छ भने। भयो हुनु त मासुले नै अघाउनु भयो होला।
लाइफको मासु यस्तो चाहिँ पाइयो। त्यो बिरालोले राखिदिनु ल।
हस्।
दुःख ढिलो रहेछ। ल खान्छ।
साह्रै मिठो भएछ। ल है, खाना खाइसक्यो। यो चाहिँ बुढीको भाग। ल, मैले चाहिँ खाना खाइसकेको छु है मजाले। आज चाहिँ सुँगुरको पिस पनि 2 केजी खुट्टा लिएको, जम्मा कति पिस बनायो, 8 पिस बनाइएछ, 4 पिस अझ बनाएको, दुई दुई पिसको दरले यत्रो यत्रो पिस, एक पाउको पिस थियो लगभग। मजाले खाइयो, गजबले खाइयो। अब शर्मिलाको पालो फेरि, शर्मिला बिचरा भोक लागिसक्यो होला, चिया बनाउँदैछ तल बोजूलाई। ले बोजू चिया खानुहोस्, चिया त खानुहुन्छ नि त बोजू। शर्मिलाको पालो। मिठो मासु त है, पिस त दामी छ। भातमा हाली खाऊ न, तामा त कस्तो। बोजू खानुहुन्न रहेछ, हामी मात्रै आएको बिचरा।
खै त सुँगुरको मासु खानुहुन्न रहेछ। खाना खानुभयो?
अँ, खाएछ।
खानुभयो?
आलु
खानुभयो होला नि, छिटै खानुहुन्छ बोजू त एक्लै बिचरा।
आलु चाना पकाउनु भयो? तामा चाहिँ है।
दामी छ तामा त, मासु हुँदै मिठो लाग्यो, मैले धेर खाएँ मासु। जुत्ते छ क्यु कुरो काउ काउ फटाहरू। यिनीहरूलाई तालामा लगेर छोडिदिइराख्नुपर्छ कि हो बिरालोहरू क्या के गर्दो रहेछ।
होला नि थियो।
तपाईँहरू आएपछि आयो आफै?
अँ, आयो।
ए ठिक छ, थोरै थोरै तातो होला। आज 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 खुट्टा खान्छ त्यसले।
पर्दैन।
चिया खानुहोस् न है।
खाना के गर्दैछ भनेर कमजोरी मास्तिर छ।
शरीर माले चाहिँ खाइसकिन् है।
अँ, सितम्बर खायो भने निको हुन्छ होला।
मासुले नै अघाइरहेको छ त।
अँ। अँ।
लगभग खाना खाइसकिएको छ है हामीसँग।
औषधि खान्छ।
ल, हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ।
ज्वरो आउँदैछ।
आज चाहिँ सुँगुरको खुट्टो ठुल्ठुलो पिस बनाएर हामीले चाहिँ कुकरमा हालेर बाँसको तामासँग मजाले गजबले मिठो बनाएर खाइयो। एकदमै मिठो हुन्छ। हेर्दा चाहिँ अलिक सेतो सेतो देख्नु त तपाईँहरूले, खाँदा चाहिँ बहुत टेस्ट।
ज्वरो आयो भने औषधि खायो भने ए अनि हुन्छ।
हरेक चिज त होइन, हाम्रो गाउँघरको अर्ग्यानिक मसला लसुन अदुवा जिरा हालेपछि यस्तो भयो भन्छ कि। अनि अब हामी आफ्नै काममा जान्छौँ। शर्मिला चाहिँ पारी चिरौटो गोड्दैछ, चिरौटो गोड्नु जान्छ।
त्यति।
मलाई चाहिँ आज सुँगुर चारो खोज्नुहोस् भन्दैछ।
ए
अनि म चाहिँ सुँगुर चारो खोज्नको लागि जङ्गलतिर हँसिया डोको बोकेर जान्छु।
ठिक हुन्छ ल। ल ल, अनि भोलि बिहान भोलि शनिबार होइन अब?
अनि सुँगुर चारो चाहिँ हामी प्रायः जस्तो सिस्नुहरू ल्याउँछौँ, भाङ्रा सिस्नुहरू। अनि सिस्नु खोज्नु जान्छु।
अँ, भोलि शनिबार।
अनि आजको भिडियो पनि अब सक्नु पर्ला।
ल पर्सि पर्सि
हेरेर सुरुदेखि अहिलेसम्म एकदमै साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल।
यस्तै यस्तै भिडियो हेर्नको लागि गाउँको एकदमै भिडियो, हाम्रो गाउँको है, हाम्रो गाउँको यहाँको मान्छेहरूको रहनसहन, यहाँको चालचलन होइन सम्बन्धित भिडियोहरू चाहिँ हेर्नको लागि हाम्रो च्यानल एकदमै तपाईँहरूको लागि उपयुक्त हुनेछ।
भोलि शनिबार।
त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, शर्मिला ब्लग नेपाल क्वेस्टलाई भन्दै हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै लाइक सेयर कमेन्ट गर्दै रमाइलो गर्नुहोला भन्दै आजको भिडियोहरू चाहिँ म बिदा हुन चाहेँ।
अँ, खाँदैछु। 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 छ। छ।
शर्मिला, bye bye.
Bye bye साथीहरू।
घाम लाग्दैछ अन्त पानी परेको परेको भएर घाम लाग्दैछ आज त। घाम लाग्दैछ।